हाई भनिदेऊ त भ्युअर्सहरूलाई, हाई हेलो हेलो। पनि पसलमै लगिदिनु पर्ने हुन्छ साथीहरू। अब चाहिँ आउनु पाउँदैन मेरो बुढा चाहिँ, पाहाडको जस्तै छ। हेलो साथीहरू, सेवा अनि हवा अनि welcome back to my new भिडियोमा। I hope कि हजुरहरू एकदमै सन्चै आरामै हुनुहुन्छ भन्ने आशा छ। म चाहिँ अलिकति बिमारी बिमारी छु साथीहरू, किनभने अस्ति होली खेलेकोले गर्दाखेरि अलिकति बिमारी बिमारी भएको छु क्या, टाउकोहरू यस्तो पनि दुखिरहेछ है। अनि बिहानीको सुरुवात पनि भइसकेको छ, एकदमै प्यारो प्यारो घाम लागिरहेको छ साथीहरू। बाहिर हेर्नु सक्नुहुनेछ, घाम चाहिँ एकदमै राम्रो लागेको छ साथीहरू। अनि मेरो चाहिँ घरमा चाहिँ अहिले बाख्रा ब्याइरहेको छ। अस्ति फागु पूर्णेको दिन मेरो बाख्रा दुईटा जन्मिरहेको छ, मेरो सेतीले जन्माएको छ, बोका पाठी जन्माएको छ, सेतो सेतो कस्तो राम्रो राम्रो छ साथीहरू। अनि तिनीहरूको लागि चाहिँ खोलेहरू पकाइसकेको छु साथीहरू। अब खोले दिनुपर्ने हुन्छ, बिमारी न सुत्केरी हो नि त हो। अनि अब चाहिँ खोले दिनुपर्ने हुन्छ। अनि मैले चाहिँ फुलकोपीको सब्जी बनाउन जाँदैछु साथीहरू, सबै रेडी पारिसकेको छु। अब चाहिँ पकाउनु पर्ने छ। मेरो छोरालाई चाहिँ फुलकोपीको सब्जी एकदमै धेरै मनपर्छ साथीहरू, त्यही भनेर म चाहिँ फुलकोपीको सब्जी पनि बनाउँछु साथीहरू। अनि मेरो बोका पाठीलाई चाहिँ अब दुध अघि खुवाइसकेँ, बिहानै कति 5 बजी उठेर दुध खुवाएँ क्या साथीहरू। डोकोले छोपिराख्नु पर्ने हुन्छ, किनभने अहिले कुकुर एकदमै धेरै झमझम्ती छ नि, खाइदिन्छ भनेर डोकोले छोपिराख्नु पर्ने हुन्छ। अनि डोकोले छोपिराखेर अनि रातभरि दुध खुवाउनु पाउँदैन, उसको आमाले दिनु पाउँदैन नि त। अनि त्यही भएर अघि बिहान 4-5 बजी उठेर दुध खुवाएर अनि फेरि एकछिन सुतेर अनि उठेर अहिले चाहिँ मेरो काम भइसक्यो साथीहरू। अब चाहिँ भित्र जाउँ, भित्र गएर हेरौँ के के भइसकेको छ मेरो घरमा है। मेरो घरभित्र चाहिँ के के भयो त साथीहरू भन्दाखेरि अब चाहिँ मैले यहाँ कराई बसाइसकेको छु साथीहरू। अनि यहाँ चाहिँ मैले फुलकोपी र आलुको सब्जी बनाउनु आँटेको छु। अनि यसलाई तेलमा तारिसकेको छु। अनि यसलाई चाहिँ तेलमा तारेन भने खासै मिठो हुँदैन नि त। अनि त्यही हो, अब चाहिँ म सब्जी बनाउँछु साथीहरू। यहाँ चाहिँ कराई तातिसकेको छ। अनि केटाकेटीको स्कुल जाने बेला पनि भइसकेको छ साथीहरू। अब चाहिँ म सब्जी खाना सब्जीहरू बनाइहाल्छु। साथीहरू मेरो सब्जी पाकिसक्नु आँटिसकेको छ, हेर्नु सक्नुहुनेछ हजुरहरूले। एकदमै फ्राई गरेँ मैले एकदम मजाले। यसलाई चाहिँ हल्का तार्नुपर्छ क्या तेलमा, आलु अनि फुलकोपीलाई तार्नुपर्छ कि, अनि मात्रै टेस्ट आउँछ यसको होइन। अनि यहाँ चाहिँ मसलामा केही लगाएको छुइनँ मैले खासै, अदुवा लसुनको पेस्ट खोर्सानी अनि धुले खोर्सानी थोरै मसला मसली बट्टाको मात्रै हालेको छु। अनि यसमा चाहिँ हल्का रस हाल्नुपर्ने हुन्छ साथीहरू। र साथीहरू हल्का ग्रेभी, मेरो छोराले चाहिँ हल्का ग्रेभी नै मन पराउँछ नि त जेठाले, अनि ग्रेभी हालिदिएँ होइन। यसरी बनाएर खानु हजुरहरूले पनि एकदमै मिठो हुन्छ। फुलकोपी चाहिँ त्यतिकै खानु चाहिँ मिठो हुँदैन। मेरो छोराले नै बनाइदिनु मम्मी भनेर मैले बनाइदिएको हो नि त। अब यसलाई चाहिँ अब यो एकछिनमा यसलाई 5-10 मिनट छोपिदिनुपर्छ। अनि यो पाकेर रेडी हुन्छ साथीहरू। अनि मेरो छोराले टिफिन लिएर जान्छ। ल अब चाहिँ यो पाकिहाल्छ एकैछिनमा, धेरै धेरै लाग्दैन। ल साथीहरू अब चाहिँ पाकिसकेको छ, 5 मिनट यसलाई झलाएर पकाएँ। ल पाक्यो, अब यो बन्द गरिदिनु पर्यो। यहाँ हेर्नु सक्नुहुनेछ साथीहरू, हाम्रो सासु आमाले चाहिँ यहाँ कस्तो राम्रो लसुन बाटिदिनु भएको छ, कोरी बाटी गरिदिनु भएको छ है। यो मैले रोपेकै लसुन हो मेरो साथी र मैले, तर मेरो सासूले चाहिँ कस्तो कोरी बाटी गरिदिनु भयो, किन भनेको यो चाहिँ लसुनको पोटी ठुल्ठुलो हुन्छ अरे, ठुल्ठुलो हुन्छ भनेर चाहिँ यसरी चाहिँ बाट्नुपर्छ अरे। मलाई पनि थाहा थिएन, अब बुढाबुढीले भन्नुभएको। हाम्रो आमाले चाहिँ यसरी बाटेर कस्तो राम्रो बनाइदिनु भएको छ क्या, कस्तो राम्रो, हेर्दा पनि कस्तो राम्रो छ है साथीहरू। हेर्नु न, टुप्पो टुप्पो कोरी बाटी गरिदिनु भयो हिजो हाम्रो आमाले दिनभरि लाएर। अब चाहिँ बेलुका बेलुका यसलाई चाहिँ सबै पानी हालेर सबै भिजाउनु पर्ने हुन्छ। यो सुक्खा त भएको छैन। अभिजित मेरो छोरा, कान्छा छोराले चाहिँ पानी जहिले पनि लगाइराख्छ कि, तर भने अब केटाकेटी मान्छेले खासै मजाले चाहिँ लाउँदैन साथीहरू। त्यही हो, अब चाहिँ यसलाई पानी भरे बेलुका म भिजाउँछु। अनि हाम्रो बाख्रा हजुरहरूलाई देखाउने छु म। हाम्रो बाख्रा चाहिँ सेतो सेतो ब्याएको छ, हेर्नु है। ल म तपाईँहरूलाई देखाउँछु हाम्रो बाख्रा। खै बच्चा, अर्को बच्चा खै? यी साथीहरू हाम्रो बाख्रा चाहिँ यो सेतीले ब्याएको है। आइज आइज, त्यो चाहिँ बसिरहेछ। यो चाहिँ बोका रहेछ साथीहरू। अनि उयो चाहिँ पाठी, यो चाहिँ अलिक अल्छिनी नै छ, बसिरहेको छ जहिले, यो चाहिँ कुदिरहेको छ, दुध खाँदैछ है। अनि हामी चाहिँ यहाँ डोकोमा थुनिराख्छौँ क्या। अब यो डोकोमा नथुन्यो भने चाहिँ कुकुरले खान्छ नि त। अनि यसलाई छोपिराख्छौँ हामी चाहिँ जहिले। अब अहिले एकछिनमा घाममा निकालेको यिनीहरूलाई, अनि यिनीहरूले खोले खाइसकेको छ। ऊ यो चाहिँ जेठा छोरा हो, यो चाहिँ हामीले खसी पारिहाल्यौँ नि त। अनि यसलाई अब अलिक दिन पाल्नुपर्ने हुन्छ। खोलेहरू दिइसकेको छ, भाँडाहरू यहीँ छ। अब यसको चाहिँ अब यसलाई दुध सुध खुवाएर फेरि यसलाई डोकोभित्र हाल्नुपर्छ। आइज त मुनि, आइज, हेलो हेलो भन्दै न, कति मजाको छ हौ यो, पुटा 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 गर्छ नि हामी सेतीले ब्याएको। यो चाहिँ अलिक कुदी हिँड्छ कि साथीहरू, तर यो पाठी चाहिँ कस्तो कुद्दैन हौ। देख्नुभयो नि साथीहरू। अब हाम्रो यो खेत चाहिँ पुरै खाली भएको छ। अब चाहिँ हामी मकै छर्छौँ। अब चाहिँ पानी पऱ्यो भने मात्रै छर्छौँ। अनि शशि दिदीले आलु पनि उहाँबाट खनेर लगिसक्नु भइसकेको छ। अनि यहाँ सोप मात्रै अलिकति छ, धनियाँहरू पनि फुलेर दाना झारिसकेको छ साथीहरू। अब चाहिँ यो चाहिँ यसले माउले आज खोले नै खाइनछ। ल साथीहरू, अब चाहिँ म पसल जान्छु, मेरो छोराको स्कुल जाने बेला भइसकेको छ। अब चाहिँ पसल जानुपर्ने हुन्छ साथीहरू। के गर्नु, कुदेको कुदै कुदेको कुदै गर्नुपर्छ साथीहरू। कुखुरा थोरा छैन हौ, यो त सबैको आलु खनेर यो पनि खाली भइसकेको छ। यहाँ पनि आलु र यो मकै छर्नु पर्ने। अनि म चाहिँ यही बाटो हिँड्छु क्या जहिले, यही बाटो मलाई सजिलो लाग्छ। ल अब कमाउने जमाउने हो रमाउने हो, चिया खानु पर्यो। अब सबै आफ्नो आफ्नो तालमा छ। मोबाइल हेर्नै पर्छ भात खाँदा पनि, खाजा खाँदा पनि। साथीहरू म चाहिँ पसलमा पनि आइसकेँ। अनि दाजुले चिया पनि लिएर ल्याइदिनु भयो पसलमै। अनि मैले चाहिँ बिहानदेखि चिया नै पिएको थिइनँ। चिया नपियो भने त मेरो टाउको कस्तो दुख्छ। कस्तो मिठो यार। ल साथीहरू, अब मेरो पसलमा चाहिँ अहिले चाहिँ मान्छे छैन, बजार लाग्दैछ आज चाहिँ। मेरो पसल चाहिँ यस्तो छ साथीहरू, हालत छैन। भिजिट गर्नु आउनु सक्नुहुनेछ सबैजनालाई चुले निम्तो। ल साथीहरू, अब चाहिँ भरे भरे भेट्नुपर्छ है, हेर्दै गर्नुहोला, किप वाचिङ साथीहरू। म चाहिँ दही किनेर घर फर्किँदै गरेको साथीहरू। अब भात खानु पर्यो, अनि भात सात खानेहरू, अनि फेरि बुढालाई पनि लगिदिएर फेरि म चाहिँ पसलतिरै जान्छु। यो दिदीहरूको बाख्रा पनि यहीँ रहेछ, उनीहरू पनि बजारमै हुन्छ। दिदीहरूको घर पनि हङहङ्गी भएछ। त्यस्तै छ पारा मेरो, यस्तै छ पारा। हेर्नु साथीहरू, कस्तो दामी दामी फुल छ हाम्रो दिदीहरूकोमा। वा है, कस्तो राम्रो राम्रो फुल। माथि पनि हेर्नु न, वा पा।
अनि अब खानासाना खाने भने फेरि पसलतिरै जाने साथीहरू। अनि टिफिन पुऱ्याउने पनि साथै बेला भइसकेको छ। कति छिटो टाइम जान्छ जान्छ साथीहरू, थाहै नै हुँदैन कि। मेरो त घर र पसल घर र पसल गर्दा गर्दै जीवन यतिकै जाने भयो क्या। अनि हेर्नु न, अब टिफिन अब भात आफूले खानु पऱ्यो, बुढालाई पनि लगिदिनु पऱ्यो, अनि फेरि ठ्याक्क लाएर टिफिन पुऱ्याउनु पनि जानु पऱ्यो साथीहरू। यस्तै हो मेरो चाहिँ घरको कुद्दा ओर्दा यस्तै छ साथीहरू। बाख्रा पनि भेराएछ, बाख्रालाई पनि हेर्नु आइराख्नु पर्ने हुन्छ। अब कुकुरले लान्छ नि त अहिले त कुकुरहरू, त्यो बाख्रा खानु पल्केर क्या एकदमै धेरै त्यो ठुल्ठुलो बाख्रा पनि खाने भएको छ त, कुकुरहरू एकदमै धेरै छ। त्यही भनेर हेर्नु पनि आइराख्नुपर्छ बिच बिचमा साथीहरू। अब चाहिँ त्यही हो, खानासाना खान्छु। दही त म खाँदिनँ खासै, पानीमा लाएर घोलेर खान्छु साथीहरू। हेर्दै गर्नु होला है।
मेरो बानी चाहिँ भातमा लाएर खाने छैन, पानी हालो दहीमा, पानी मिसाएर पियो। को कसको बानी त्यस्तो छ साथीहरू, कमेन्ट गर्नु होला।
काम गर्नुपर्छ गधाको जस्तो, खानुपर्छ राजाको जस्तो, हैन? जिउ थर्र कामे भात नखाएर। सानो पनि खाइसकेँ अरे हैन। अनि अब चाहिँ पाठालाई दुध पनि खुवाएँ। अनि त्यहाँदेखिबाट अब चाहिँ म बजार जान्छु। बजार गएर आज चाहिँ दिनैभरि अब बेलुकैसम्म चाहिँ म पसलमै बस्नुपर्ने हुन्छ, दुईजना नै बस्नुपर्ने हुन्छ साथीहरू। त्यही हो, अब चाहिँ आजको भिडियो यहीँसम्म साथीहरू। हजुरहरूलाई के कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गर्नुहोला। अनि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला साथीहरू। यति दुःख गरेर भिडियो बनाउनु पर्ने हुन्छ साथीहरू, घर दोकान घर दोकान गरेर कति परेसान हुन्छ साथीहरू। हजुरहरूले फुल वाच गरिदिनुहुन्छ भन्ने आशा छ। अनि भिडियोलाई पनि एकदमै माया गरिदिनुहुन्छ भन्ने आशा छ। फेरि पनि नयाँ भिडियो लिएर आउनेछु साथीहरू। Keep watching, forget like comment share subscribe. धेरै माया मेरो प्यारा प्यारा युट्युब फ्यामिलीहरूलाई। बाई बाई साथीहरू। आज चाहिँ मैले यही भिडियो समाप्त गरेँ, किनभने अब भरे म राति मात्रै आउँछु नि त, अनि त्यही भनेर यही समाप्त गरेँ, भिडियोलाई यहीँ इन्ड गरेँ साथीहरू। बाई बाई, किप वाचिङ है।